के तपाईँ सनातनी हो? के तपाईँ सनातन धर्मलाई फलो गर्नुहुन्छ? सनातन हिन्दू धर्मको तपाईँ अनुयायी हो? के मनैदेखि मान्नुहुन्छ? यदि मान्नुहुन्छ भने सनातनमा काहीँ पनि ऊच नीच, छुवाछुत, जात आदिको कुरा छैन। हाम्रो सनातन हिन्दू धर्ममा कहाँनिर चाहिँ तपाईँको थर लेखेको छ, कहाँनिर तपाईँलाई भट्टराई लेखेको छ, कहाँनिर तपाईँलाई न्यौपाने लेखेको छ, कहाँनिर तपाईँ अधिकारी हो भनेर लेखेको छ, कहाँनिर तपाईँ चाहिँ सुवेदी हो भनेर लेखेको छ, कहाँनिर तपाईँलाई चाहिँ त्रिपाठी भनेको छ या पाण्डे भनेको छ या पाठक भनेको छ, कहीँ पनि छैन। केवल ऋषिमुनिको गोत्र परम्पराद्वारा यो जुन सृष्टि चलेको छ र अहिलेसम्म चलिरहेको छ। त ऋषिमुनिहरूको जसरी ऋषिमुनिहरूको समयमा जो ज्ञानी थिए, जो विद्वान थिए, उनै सर्वपूज्य थिए, पूज्यमान थिए र अहिले पनि ज्ञानको सम्मान सर्वत्र हुन्छ। त्यसले गर्दा सनातनमा कहीँ पनि त्यस्ता कुरा छैन। यो केवल भ्रम हो। कतिपयले व्यक्तिवाद सिद्धान्तहरू लगाएर अब संस्कृतमा के हुन्छ भने शब्द एक अर्थ अनेक लाग्दछ, अनेक अर्थ लगाएर दिग्भ्रमित बनाएर एउटा जातीयताको जो कुरा गरेर एकले अर्कालाई, तर यसमा धर्म ग्रन्थ शास्त्रले, गीताले, वेद पुराणले के भनेको छ भने स्वधर्म निधनो श्रेय परधर्म भयावह। आफ्नो संस्कारमा, आफ्नो धर्ममा तिमी मर्नु पनि श्रेष्ठ हो, तर अर्काको धर्म भयावह, यानि कि अर्काको अधीनमा तिम्रो स्वतन्त्रता रहँदैन। तिमी जुन कुलमा, जुन संस्कारमा, जुन पुर्खाको रगतद्वारा तिम्रो सृष्टि भयो, तिम्रो जन्म भयो, तिमी त्यहीँभित्र रह्यो भने तिमी सबैभन्दा ठुलो स्वाभिमानी हो, स्वतन्त्रमा तिमी बाँच्न पाउँछौ। तर अर्काकोमा त्यो स्वतन्त्रता छैन, त्यो तिम्रो होइन, कुनै न कुनै दिन तिमी त्यहाँबाट च्युत हुनेछौ। त सनातनले यसो भन्दछ। त्यसले गर्दा स्वधर्मलाई फलो गर, स्वधर्मलाई मान। अब रह्यो कहिलेकाहीँ जातपातका कुराहरू छन् शास्त्रमा भन्नुहुन्छ, छुवाछुतका कुराहरू छन् शास्त्रमा भन्नुहुन्छ। यद्यपि कुनै पनि यसमा जातभन्दा पनि वर्गका कुराहरू छन्, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेर चाहिँ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र हाम्रो शरीरमै छ। म अहिले बोल्दैछु, मैले ज्ञान बाँड्दैछु, मैले प्रवचन दिँदैछु, मैले कसैलाई पढाउँदैछु, मैले ब्रह्मचिन्तन गर्दैछु भने यतिखेर यो मेरो मुख भाग के हुन्छ, यो यसलाई ब्रह्म भनेको छ, ब्रह्माण्ड भनेको छ, ब्रह्म भनेको छ। मैले कुनै न कुनै कर्म गर्दैछु, कुनै न कुनै काम गर्दैछु, कुनै हितका कर्महरू गर्दैछु, यतिखेर मेरो हातहरू प्रबल छन्, हातहरू मजबुत छन्, यतिखेर त्यहाँ मैले क्षेत्रको रक्षा गर्दैछु, त यहाँ क्षेत्रीय शब्द आएको छ, वर्ण व्यवस्थापनका कुरा छन्। पेट हामी सबैसँग छ। अब कथित अहिलेको समाजले भन्ने गरेको जात जाति आदि सबैसँग पेट त छ नि, त पेटलाई भरण पोषण गर्नु, विश्व ब्रह्माण्डलाई भरण पोषण गर्नु, पालन गर्नको निमित्त जेसुकै पनि वस्तु पदार्थ चाहिन्छ त्यसलाई आपूर्ति गर्नु त्यो वैश्यको काम हो, यानि कि त्यस वर्गलाई वैश्य भनियो। यहाँ वर्ण विभाजनको कुरा छ, त्यो वर्णलाई चाहिँ वैश्य भनियो। त्यसले गर्दा हाम्रो पेट के हो त भन्दा वैश्य हो। अनि हाम्रो अब चरण सबैसँग, खुट्टा सबैसँग छन्, त्यस कारणले गर्दा जसका खुट्टा छन् आफ्ना, त्यो खुट्टालाई चाहिँ शूद्र वर्ग, यानि कि पुरै त्यो तिनवटा स्टेपलाई, जो ज्ञान, जो ब्रह्माण्ड, जो क्षेत्रको रक्षा गर्नेवाला र विश्वलाई आपूर्ति दिनेवाला, त्यस पुरै एउटा चाहिँ पिल्लरलाई जसले खडा गरेर राख्न सक्छ उसलाई चाहिँ शूद्र भनेर वेदले व्याख्या गरेको छ। त चतुर्वर्णमया श्रेष्ठ गुण कर्म विभाग छ। गुण कर्मको आधारमा भगवान कृष्ण भन्नुहुन्छ यो विभाजन हो, कुनै जात जातिको आधारमा, छुवाछुतको आधारमा होइन। त मान्ने एउटा सामान्य यो अज्ञानता हो, एउटा ब्राह्मणले अलिकति तल्लो वर्गलाई उसले छुवाछुत गर्यो, उसले अलि हिंसा गर्यो त भन्दैमा एउटा दलितले पनि तल्लो दलितलाई हिंसा गरेको पाइन्छ। जस्तो कि कामीले दमाईले छोको पानी खाँदैन, दमाईले सार्कीले छोको पानी खाँदैन, सार्कीले अन्य डुमले छोको पानी खाँदैन, यानि कि उसलाई अपवित्र मान्दछ। यो के हो त भन्दा यो केवल अज्ञानता हो, यो मूर्खता हो। त्यसै गर्दा ज्ञानको आधारमा कोही पनि ठुलो सानो हुँदैन। शास्त्रले यसरी बताएको छ। ज्ञानको त्यो प्रकाशको अगाडि, ज्ञानको त्यो उज्यालोको अगाडि, जसरी सूर्यको प्रकाश दिनमा लाग्दाखेरि सर्वत्र लाग्दछ, नराम्रो ठाउँमा पनि लाग्दछ, राम्रो ठाउँमा पनि लाग्दछ, सुगन्ध आउने ठाउँमा पनि लाग्दछ, दुर्गन्ध आउने ठाउँमा पनि लाग्दछ, सागरमा पनि लाग्दछ त पहाडमा पनि लाग्दछ। त बेला बेला सामान्य बादलले सूर्यको प्रकाशलाई निश्चित ठाउँको लागि छेलेको मात्रै हो, छलेको मात्रै हो, यद्यपि सूर्यको प्रकाश कहिले पनि कमजोरी हुँदैन।
त यस्तै प्रकारले जो व्यक्ति ज्ञानी छ, जो विद्वान छ भने विद्वानको लागि कोही पनि ठुलो सानो हुँदैन। शास्त्रले यसरी व्याख्या गरेको छ। जय श्री कृष्ण।